हेलो सेवा, नमस्ते साथीहरू, स्वागत छ मेरो भ्लगमा। आज फेरि धेरै लामो समयपछि मैले भ्लग बनाउन पाएको छु। म चाहिँ कर्नेस पार्कमा आज तिहारको, ए तिहार अरे तिजको उपलक्ष्यमा चाहिँ हामी घुम्न आएको छौँ गिटार बोकेर साथीहरूलाई। अनि यहाँ हाम्रो सपना, हाम्रो ग्याङ चाहिँ चारजनाको मात्रै छ फेरि आज। ल Usha, Usha hello hello Usha, hello hello Anusha. अब हाम्रो चाहिँ हाम्रो ग्याङ यति हो हाम्रो। ए होइन, यो हाम्रो खानेकुरा देखाउँदा के हुन्छ त? छाता फोड न हौ, छाता फोड।
खोइ म फोड्छु।
अँ फोड। अनि हाम्रो यो फुल चाहिँ अस्ति पनि टिपेको थिएँ।
तर कसरी फोड्ने? यता देखाउनु न।
हाम्रो चाहिँ एक्स्ट्रा छाता पनि छ।
अति भरे भित्तामा बनाएको बनाइहाल्नु।
अनि अब हामी जाने ठाउँमा हामी सफारी चढेर जानुपर्छ होला।
बनाइदिएर राम्रो बनाउनु। सफारी भएकोसम्म
चढ्नुपर्छ। धेरै पछि आज हामी बाहिर निस्केको छौँ। अनि कता कता देखाउँ कता। आमामा बिरालो चाहिँ जहीँ पनि हुने नि फेरि। अब हामी कहाँ पुग्छौँ साथीहरू त्यहाँ देखाउने छु। यहाँ चाहिँ अब यति नै।
ओइ तेरो छोरी यता छ त।
आमा हुइँ हुइँ गयो अनुषा, माथि अनुषा। अनि हामी चाहिँ आज तिजको दर चाहिँ खाने, दर खाने के भन्दाखेरि हाम्रो चटपटे चटपटे घोलेर। ए हाम्रो उहाँ रहेछ नि त सफारी। अब हामी चाहिँ सफारी नपाउँला जस्तो छ। हामी चाहिँ फ्री सफारीवाला चाहिएको। हेर्नु न साथीहरू, जङ्गल, सिरुघारी, खरबारी सबै सबै पाउने यहाँ चाहिँ। यसमा लान्छ त हामीलाई? लाँदैन। कुनमा
आउने जान्छ अरे।
हो? ल हाम्रो सफारी चाहिँ ल कहाँ?
म गएर बस्छु, आउनु तपाईँले म यहाँबाट आउनु।
यहाँ हो। ल हामी चाहिँ सफारी चढ्यौँ। ल सफारी चढेको हाम्रो चाहिँ ड्राइभर गुरुजीहरू यता थुप्रो।
Now to play this.
हामी चाहिँ सर हाम्रो डाँडातिर बाटो लाग्यौँ। अनि कता गयो दुइटा? ए यहाँ रहेछ।
एकजना पो बसेको रहेछ मेरो भएर चाहिँ।
यहाँ चाहिँ नेपाली दाजुभाइहरूले एकदम फुलबारी बनाइरहेछ। अनि
नेपाली दाजुभाइहरूले फुलबारी बनाउँदैछ।
बनाउँदैछ बिचरा नेपाली हाम्रो दाजुभाइहरू त छ त त्यहाँ। हामी नेपाली होइन भने विदेश बन्छ, विदेश पनि नेपालीले नै बनाउँछ साथीहरू। हेर्नु यहाँ होइन, नेपाली नेपाल बनाउने के गर्नु, नेताहरू त छन् नि।
हो
दुःखको कुरो यही छ। ल ऊ फेरि बिरालोको मुख धुँदैछ चौरीमा उल्टो पारा साइकलिङमा।
र पानी घट्टामा म
म त क्यारी फर्कन्छु फर्कन नाम्सारे है।
नमस्कारे है पेन्सन घट्टामा।
हाम्रो गीत चाहिँ अलिक भएन कि क्या हो। हाम्रो गिटार चाहिँ साइले फेवातालमा साइले ढुङ्गा सर सम्झनामा साइले तस्बिर झलल।
दिदी
हाम्रो गिटार पनि बज्छ अलिअलि। गणेशको डाँडैमा हामी चाहिँ डुङ्गा साइड चाहिँ जानु पिटिक्कै मन पर्दैन होइन। यता चाहिँ एकदम रमाइलो लाग्छ हाम्रो, यता पनि एकदम राम्रो छ। अलिअलि हामी चाहिँ डाँडा खोइ फुलै फुलको बिछौनामा आधा बिउजी आधा निदा।
यता फुलहरू देखाउनु दिदी, आमा कति राम्रो। पहिला जस्तो राम्रो छैन।
यहाँ चाहिँ आइसक्रिमहरू बेच्छ गाडी जस्तोमा।
यिनीहरूको कपाल यहाँनिर बिग्रियो कि आइरहनु
उल्टो बस्यौँ नि त हामी, उल्टो बसेपछि अनि
हाम्रो त सरर कोर्दिरहेको छ।
एकदम रमाइलो है हेर्नुलाई चाहिँ।
फेवातालमा सहिले ढुङ्गा सारा
रेस्टुरेन्ट हाम्रो गाडी गाडीमा सम्झनामा तिम्रो। आज त तिज हो, तिजको गीत गाउन। तिजको लहर आयो बरीलाई काटेर गएका चेली
होइन नौ डाँडा काटेर आउँदा नि आउँदैन।
तिजको लहर आयो बरिलै, तिजको लहर आयो बरिलै। ला हाम्रो बासस्थान पुग्दै लाग्यौँ, त्यो चुचुरामा जानुपर्ने हो। हामी पुगेपछि देखाउने नै छु साथीहरूलाई। फाइनली गाइस हामी चाहिँ आइया हाम्रो बस्ने ठाउँमा पुग्यौँ।
तर पनि हामी यही डाँडामा जाउँ न, कोही छैन।
ल thank you brother, हाम्रो कालु भाइ।
तेरे मेरा मिलना इश्क का।
ल उकालोमा लाग्यो, म चाहिँ केही बोलिनँ। अनि यहाँ रेस्टुरेन्ट चाहिँ देखाउनु पर्यो। ए खोलाको छेउमा, खोलाको किनारमा रेस्टुरेन्ट पनि छ। हामी चाहिँ उकालो दोहा ब्याङ्कहरू देखिँदैछ। बोल्नै सकेको छैन उकालोमा त कि क्या हो। अब हामी चटपटे मात्रै घोल्ने काम छ। हाम्रो अञ्जनालाई बोलाउनु पनि ब्यालेन्स पनि छैन। साथीहरू हेर्नु सक्नुहुन्छ वहाँनिर के हो, डुङ्गामा पुरा कसको बर्थडे कि के भइरहेछ, डुङ्गामा गीत घन्किरहेछ। हामी चाहिँ गर्मी गर्मी भयो, एकदम शीतल मौसम छ र पनि गर्मी गर्मी भइरहेछ। अनि यहाँ चाहिँ फोटो खिच्ने क्रम जारी छ।
जाउँ आऊ तल फोटो खिच्न। हेर्नु पहिला यो राम्रो
खिचम खिचम, फोटो खिच्ने क्रम जारी छ। अब अञ्जना दिदी आउनुहुन्छ कि आउनुहुन्न, अनि फोटो खिच्ने क्रम जारी छ।
दिदी पहिला हेर्नु न, एक दुईवटा खिच्नु न।
तिमी चाहिँ के खिच्यौ?
तिमीले आउटडोरमा खिचेको हो?
ओ बिरालु, बिरालुहरू बिरालु बिरालु यत्तिकै हुन्छ चौरीमा। सबै पोच हानिरहेछ बिरालुहरूले।
खिच्नुको लागि आएको।
औ बिरालुहरूको पोच हेर न सबै, छिटो भाग्दैन त। स्पेसली छाता पनि हामीसँग छ साथीहरू। यी छाता हेर्नु, पेपरको छाता हो यो चाहिँ। यो चाहिँ किनेको होइन साथीहरू, यो चाहिँ पेपरको आफैले बनाएको। अनि अनुहार छेल्न मिल्छ घाममा, अनि क्याप टोपीको काम गर्छ यसले। फोटो खिच्दै ओह्रालो झरिसक्यो त मेरो साथीहरू, फेरि ओह्रालो झऱ्यो, ओह्रालो बिरालोले पोच दिइराखेछ। अनि मलाई एउटा भिडियो बनाइदेऊ न है एकछिन है।
दिदी खुट्टा मार्ने ढुङ्गालाई पनि पाइँदैन। खोइ त अब
वा हामी चाहिँ समुद्रमा पुग्यौँ। समुद्र पहिला फोटो खिच्ने हो, समुद्र रेस्टुरेन्टमा पुग्यौँ।
ल सपना त्यहाँ बस त, कस्तो राम्रो आएको।
हेर्नु साथीहरू, खोलाको किनारमा अब ढुङ्गामा बसेर खिच्ने हो। गिटार, मेरो गिटार दुईजना।
लिपस्टिक छोप्न दिनु। अरू के बिग्रेको छ भनिदिनु, कता के बाङ्गो छ, कपाल कता आएको छ दिनु।
ओ भन्नु पर्दैन, तिमी त्यत्तिकै पनि राम्री छौ। मेरो चाहिँ छाता देखाउनु पर्छ तिमीहरूलाई छिटो। हाम्रो चाहिँ ओरिजिनल छाता हो साथीहरू। यो चाहिँ यहीँ फालेर जानुपर्ने हुन्छ। यो घरमा लग्यो भने के हुन्छ? कचरा हुन्छ, फोहोर फोहोर, झन्नै कचरा भनेको नि त, फोहोर हुन्छ, नेपालीमा फोहोर हुन्छ क्या।
पाउँदैन कि यहाँ पाउँदैन कि ढुङ्गा।
अनि चाहिँ ल खोलामै पसिगयो कि क्या हो फोटो खिच्नलाई। हेर्नु साथीहरू कतिको गहिराइमा छ समुद्रको गहिराई कतिको छ भनेर त आफै डुब्नुपर्छ अरे नि त।
मलाई फोटो खिचिन्छ भने कति तल बसेको गिटार बोकेर तल चाहिँ किन गएको फेरि हात सोधे बेला।
त्यसैले सपना पहिला नै डुबिरहेछ, कतिको गहिरो छ भनेर सोद्धा हुन्छ उसलाई, आफै डुबिसक्यो होइन।
अँध्यारोमा के गिटार के अरे फोटो फोटो नै नराम्रो आइसक्यो।
साथीहरू फोटोग्राफर
निकालिदिए।
तिमीले त होइन मेरा भाकाहरूले दुई मुटु छोइसकेछन्। त्यो दुइटैमा अफ गरौँ न त, भयो क्या, यति नै जानिन।
भयो अब।
यो डाँडामा चाहिँ, यो खोलाको किनारमा चाहिँ धेरैजना भएर गीत गाउँदै गिटार बजाउँदै बस्नु भनेर चाहिँ हामी आएको थियौँ। तर रात पर्यो साथीहरू होइन, हामी ड्युटीबाट आउँदा अनि नुहाइधुवाइ गर्दा ठिक्क पर्दा समय हुँदैन नि त। अनि अब भोलि शुक्रबार छुट्टी हो, छुट्टीको दिनमा त सुत्नुपर्छ नि त। अनि आजै हामी हाफ समय लिएर चाहिँ आएको। पारिपट्टि पुरै दोहा सिटी देखिँदैछ। अनि हामी चाहिँ यहाँ बसेर गिटार बजाउन लाएको, तर रात परेछ साथीहरू। हामी चाहिँ चटपटे बनाएर खानुपर्ने, भोक पनि लाग्दैछ। हामी कामबाट आएपछि चाहिँ केही पनि नखाइआएको छौँ नि त। अनि सबै यहीँ खाजा पनि हुने, घुम्न पनि भनेर हाम्रो चाहिँ चारजनाको ग्याङ छ। यतिजना हामी छौँ। फोटो खिच्ने कार्यक्रम भइरहेछ। फोटो खिच्ने कार्य चाहिँ छोडेको छैन मित्रजनहरूले। अनि चाहिँ अब समुद्र पनि पुरै कालो कालो भइसक्यो हरियोबाट, रात परिसक्यो। अनि चाहिँ अब भुइँतिर नि बत्तीहरू बलिसक्यो। अनि अब हामी चाहिँ अलिक बत्ती भएकोमा चाहिँ चटपटे गर्नुपर्छ, अनि गिटार बजाउनु पर्छ। अनि हामी चाहिँ भरे 6-7 बजेतिर चाहिँ घर फर्किने होला कि भन्ने उसमा छौँ। कता हो के हो, उता उता डुङ्गाहरू चाहिँ चलिरहेछ साथीहरू। अनि एकदमै रमाइलो छ। आकाश धुमेको छ, यी यसरी आकाश धुमेको छ। कतारमा पनि अब जाडो याम लाग्न थालेको छ। जाडो याम लागेपछि चाहिँ एकदम मजा आउने छ। गर्मी, यहाँको गर्मी अति नै थियो नि त, धेरै नै थियो गर्मी, छाला नै पिल्सिनेवाला। त्यसैले अब जाडो याम लागेपछि चाहिँ एकदम घुम्नलाई चाहिँ सजिलो हुन्छ।
कहाँ के बाङ्गिएको छ भनिदिनु
तर हामी टाढो घुम्दैनौँ, घुमे पनि नजिकै हो, हाम्रो मुन्डेसनबाट नजिकै छ यो। अनि एकचोटि साटै हेर्नु होला दोहा सहर। दोहा सहरमा हाम्रो गिटार हो उकालोमा चाहिँ। हेर्नु साथीहरू, नेपालको कासगाडी चियाबारीमा हो, चियाबारीमा भन्छ नेपालमा हरियो, यहाँ चाहिँ यसलाई चियाबारीमा हो, चियाबारीमा भन्छन्।
तेरो मोबाइलमा फोटो कस्तो आइफोन भन्दा चौकर राम्रो आएको छ यार। त्यतिलाई देखेर म आयो। चियाबारीमा सपना भिडियो बनाउन यसरी यो
यहाँ चाहिँ के हो यो, के हो यो यस्तो? सधैँ उडी हिँड्ने बादलुलाई, सधैँ घुमी हिँड्ने कासघारीलाई। ओह, माथि को कोहरू फेरि फोटो खिच्ने जारी छ। वा, हाम्रो छाता। लौ माया भरिलाई
हेर्दा यो प्यारो
हिँड्दा हिँड्दै डो बाटोमा।
भयो भने खिचिरहेको छु क्या।
हाम्रो चाहिँ अब खाने क्रम जारी है। यो चाहिँ हामी बस्ने सुरुमा चाहिँ गिटार राख्छु, यसरी राख्छु होइन,
तिमी भिडियो बनाउनु न, मिलाएर बनाउनै जान्दैन दिदी, मिलाएर बनाउनु
गिटार राख्छु। अनि यहाँ अब हामी चटपटे बनाउने हो। चटपटेको सामान यहाँ छ हाम्रो, चटपटेको सामान। यो ब्याग चाहिँ अलिक उता राख्नु पर्यो। अनि हामी चाहिँ फोटो खिच्नु बसेको साथीहरू, हाम्रो फोटोग्राफर एकजना भेटायौँ।
उता
Thank you भन सबैले, thank you, by.
thank you. कस्तो राम्रो निकाल्दै गएर
हाम्रो भाइ अरे राम्रो भयो, वाउ, thank you,
तर जुत्ताहरू अगाडि देख्यो नि त,
राम्रो भयो।
तर कस्तो राम्रो निकाल्दियो
हाम्रो चाहिँ पुरै फोटो राम्रो आयो होइन, अनि चाहिँ पुरै खुसी यार।
भाइ, बहुत अच्छा निकाला, thank you.
लु दोहा सहरमा भन्ने हाम्रो गीत पनि भयो होइन।
मेरो बोयफ्रेन्ड बोलाउनु पर्यो
बोयफ्रेन्डलाई ए भलो भन्दा यो झिलिमिली हेर्दाखेरि बहिनीहरूको बोयफ्रेन्ड बोलाउँ लागो अरे साथीहरू हेर्नु।
अहिले फेरि जाने बेलामा। ए भिडियोको साउन्ड चाहिँ दिदी, भिडियोको साउन्ड खै
अब कहाँबाट चाहिँ बोलाउनु त, ल बोलाउ।
यति कस्तो साउन्ड आउँदैछ।
बिरे बिरे गरम राई महिलाले राई महिलाले गावै छोड्यो रे, बाटो छेकिदेऊ न,
मेरो त एउटा फोटो राम्रो आएको छैन।
गाडीमा चढ्यो होला कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ न।
के साथीहरू, म गिटार बजाउन लगाएको, सल्ली गर्दो रहेछ त्यहाँ मान्छे हुँदैन।
नराम्रो छानेर फेसबुकमा पोस्ट ल्याउनै सकियो।
चटपटे त ल्याइयो तर काट्ने ल्याइएन छ, अरू त काटकुट गरेको। खोइ कागतीको डल्लो ला, कागती चाहिँ काट्ने सामानै छैन, हामी चक्कु नै।
Here, here,
अब यो के पार्ने, दुलो पार्ने अनि निचार्ने के पार्ने, सबै थोक भयो।
here and here. दिदी फ्रिजको पानी ल्याउनु भएको हो?
होइन हौ, मेरो बाहिरैको लिएको भयो होइन।
लास्टै अनुषा दिदी स्टार्ट।
ला बिरालोहरू पो बरु चकिलो निस्किनु थाल्यो त। म्याउ सुरी ताली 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 मामा।
हो बत्ती बाल त। यस्तो गरिराख्नु। यहाँ राख्नु काम त यहाँ भिडियो पनि बनाउनु पर्छ क्या यहाँ यस्तो।